नमस्कार नमस्कार नमस्कार। म प्रस्तोता धर्मराज जाेशी धनगढीबाट साहित्य यात्राको धड़कन, जय साहित्य जय स्पन्दन भन्ने मूल नाराका साथ आज पनि लाइभ श्रृङ्खलाको एउटा अर्को एपिसोडमा म हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आदरणीय साहित्यिक मनहरू, सुदूरपश्चिमको महान पर्व गौराको पावन अवसरमा सम्पूर्ण उपस्थित महानुभावहरूमा, साहित्यिक मनहरूमा हार्दिक हार्दिक शुभकामना नमन व्यक्त गर्न चाहन्छु। आदरणीय साहित्यिक मनहरू, सुदूरपश्चिमको महान पर्व गौराको आज मुख्य दिन भनौँ, आज अठवाली भन्ने गरिन्छ र गौरालाई आज पूजन गर्ने र त्यसबाट प्रसादीको रूपमा जुन पञ्चमीको दिन भिजाइएको बिरुडा हुन्छ, त्यो बिरुडालाई घरका मान्यजनहरूले आफूभन्दा ठुला र आफूभन्दा सानालाई पूजन गरी आशीर्वाद दिने चलन रहेको छ, जुन आज हामीले दिनभर सुदूरपश्चिमका गाउँ बस्तीहरूमा देख्यौँ, तर विडम्बना भन्नुपर्छ। यस वर्ष विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीका कारण जसो हर्षोल्लासका साथ गौरा पर्व अरू वर्षहरूमा मनाइन्थ्यो, यस वर्ष त्यसरी गौरा पर्व मनाउन पाइएन। तैपनि जहाँ इच्छा त्यहाँ उपाय भन्छन् र सबले आफआफ्नो घरमा आफ्ना फाग मागलहरू गाउँदै सबै रीतिविधिहरू पुर्याएर गौरा पर्व मनाइएको छ र सम्पूर्ण गौरा पर्व मनाउनुहुने र नेपालका सम्पूर्ण हिन्दू धर्मावलम्बी तथा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो स्वदेश वा विदेशमा रहनुहुन्छ, उहाँहरू पनि सबैलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसै गरी म आज सकेसम्म यहाँहरूलाई जोड्ने प्रयत्न पनि गर्नेछु र यहाँहरू आफ्नै आवाजबाट म लिनेछु। त्यसै गरी अन्य कुनै हाम्रा जो जो हुनेछन् कुराहरू, साहित्यिक सम्बन्धी नै कुराहरू हामी गर्नेछौँ। करिब 1 घन्टाको बसाइ हामी स्वर्णिम अनि सुन्दर बनाउनेछौँ र त्यही कोसिसमा म रहनेछु। यहाँहरूको असीम माया पाइएको छ र सदैव यो मायाको लागि म ऋणी छु र सधैँ यहाँहरूप्रति आभारी छु। यो मौसमको कुरा गर्दा अहिले दिनभरिको फुर्माउलो गर्मी पछि अहिले धनगढीमा पानी परिरहेको छ, शीतल शीतल मौसम छ र सोही मौसम बमोजिमका रचनाहरू पनि यहाँहरूबाट मिठा प्रतिबद्धता जनाउन चाहन्छु। यसै क्रममा म एउटा सानो यो गौराको कुरा गरिसकेपछि गौरामा गाइने जुन चैत भन्ने भाका हुन्छ, त्यो चैत भाकालाई यहाँ अलिकति हजुरहरूले बुझ्ने कोसिस गर्नुहोला। म गुनगुनाउन चाहन्छु। चैत भन्ने छ जुन, त्यो पहिले जो वीर पुर्खाहरूको गाथा वर्णन गरिएको जुन हुन्छ त्यसलाई चैत भनिन्छ र केही त्यसलाई लयबद्ध गरिएकोलाई धुमारी भनिन्छ। सुदूरपश्चिमका पहाडी भूभागहरूमा एकदमै हर्षोल्लासका साथ गाइने चैतका यी भाकाहरू अहिले लोप हुँदै हुँदै गइरहेको अवस्था छ, किनभने हामी त्यसप्रति अलि ज्ञात छैनौँ। ती चैतहरूलाई हामीले अलिकति भए पनि संरक्षण गर्नुपर्छ र भन्ने हेतुले यो लाइभ कार्यक्रममा सुरक्षित रहोस् भनेर म केही टुक्काहरू यहाँहरू समक्ष वीरगाथा चैतका यहाँ वर्णन गर्न चाहन्छु। रामज्यूको चैत भन्ने हुन्छ एउटा, भगवान रामचन्द्र जुन हाम्रो सबैको चिर परिचित पात्र हुनुहुन्छ, त्रेता युगको भगवान रामचन्द्रको बारेमा पनि गाइने गरिन्छ सुदूर पहाडहरूमा। र त्यो चैत कस्तो हुन्छ भन्ने कुरो म यहाँ चैत मार्फत नै प्रस्तुत गर्न चाहन्छु। सीता रानी सपन होई, सीता रानी सपन होई गइछ, सपन ध्यायो खाना जसो पायो, सीता रानी सपन होई, सीता रानी सपन होई गइछ। हे दशरथ ध्यान बिनती मेरी, दशरथ ध्यान बिनती मेरी लेना, आम भएछ सपना परकिताम, आम भएछ सपना परकिताम देना। यो लयमा गाउँछन् र हामी यी लयहरूभित्रका विभिन्न कठिन शब्दहरू भएकोले यहाँ खासै गाएको पनि अर्थ नहुने जस्तो भएकोले मैले योलाई खालि एउटा लयबोध मात्र यहाँ गराएर यस्तो किसिमले वीरगाथाहरू गाउँछन् भन्ने कुरो यहाँ मैले प्रस्तुत गरेँ। अब म हाम्रो नियमित कार्यक्रम साहित्यिक सिर्जनाहरू वाचनतिर नै जान्छु। मेरो हातमा पहिलो रचना रहेको छ लोचन फुलको थुङ्गाज्यूको, उहाँको म गजल यसरी प्रस्तुत गर्न चाहन्छु। जो सिर्फ बिर्सिँदैन गुन्जिन्छ लहरहरूमा र निरन्तर गर्छ हमला सगरहरूमा, र निरन्तर गर्छ हमला सगरहरूमा। मसँगै चुहिन्छन् एक झुन्ड सम्झनाहरू हृदयको त्यो उचाइबाट सफरहरूमा, हृदयको त्यो उचाइबाट सफरहरूमा। बाछिटाहरूले पनि झिझा सल्काई आगो बालेछ, बाछिटाले पनि झिझा सल्काई आगो बालेछ, बाछिटाले पनि झिझा सल्काई आगो बालेछ। न्यानोपनको आभास ठान्छु सहरहरूमा, न्यानोपनको आभास ठान्छु सदरहरूमा। बिन्ती मलाई मुक्त गराउन शुष्कताबाट, बिन्ती मलाई मुक्त गराउन शुष्कताबाट। सायद मर्न सजिलो छैन समरहरूमा, सायद मर्न सजिलो छैन समरहरूमा। ऊ मेरो परीक्षा लिन्छ, ऊ मेरो परीक्षा लिन्छ निर्भीयता घात गरी, ऊ मेरो परीक्षा लिन्छ निर्भीयता घात गरी। म लाचार छु केही देख्दैन नजरहरूमा, म लाचार छु केही देख्दैन नजरहरूमा, म लाचार छु केही देख्दैन नजरहरूमा। धन्यवाद लोचन फुलको थुङ्गाज्यू, उहाँको मिठो गजल मैले वाचन गरेँ। त्यसै गरी यहाँ उपस्थित सम्पूर्णलाई मैले एकमुष्ट नमन गरेँ। राम्रो काम गर्नेको इतिहास अखण्ड रहनेछ, राम्रो काम गर्नेको इतिहास अखण्ड रहनेछ। तिमी मेरो नजरबाट हटाएपछि दण्ड रहनेछ, तिमी मेरो नजरबाट हटाएपछि दण्ड रहनेछ। महाशय कुनै दिन चितामा राख्नेछन् त्यो लास, महाशय कुनै दिन चितामा राख्नेछन् त्यो लास, महाशय कुनै दिन चितामा राख्नेछन् त्यो लास। तब न तिमी रहनेछौ न तिम्रो घमण्ड रहनेछ, तब न तिमी रहनेछौ न तिम्रो घमण्ड रहनेछ। धेरै धेरै मिठो मुक्तकका लागि म दलसाई ठकुरीज्यूलाई हार्दिक नमन र धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसपछि म अर्को एउटा गजल लिन चाहन्छु। यो मिठो गजल यसरी प्रस्तुत गर्छु। कति मिठो मधुर मुस्कान, कति मिठो बोली, कति मिठो मधुर मुस्कान कति मिठो बोली, कति मिठो मधुर मुस्कान कति मिठो बोली, स्वागत गर्न मन लाग्यो दिलको ढोका खोली, स्वागत गर्न मन लाग्यो दिलको ढोका खोली। त्यसै पनि सुन्दर त्यो दिव्य रूपमाथि, त्यसै पनि सुन्दर त्यो दिव्य रूपमाथि, राष्ट्रियता झल्काइदिने लगाइछौ चोली, राष्ट्रियता झल्काइदिने लगाइछौ चोली। घना सुन्दर केश राशि गाजलु ती आँखा, घना सुन्दर केश राशि गाजलु ती आँखा, राखी राख्न मुटुभित्र, राख्न मुटुभित्र थापिरहेछु झोली, राष्ट्रियता झल्काइदिने लाइछौ रे चोली। मोहनी लगाउने तिम्रो अधरको हाँसो, मोहनी लगाउने तिम्रो अधरको हाँसो, भेटौँ लाग्यो एकपल्ट भेटिदेऊ न भोलि, भेटौँ लाग्यो एकपल्ट भेटिदेऊ न भोलि, सपनीमा विपनीमा आइदेऊ न मेरो सामु, सपनीमा विपनीमा आइदेऊ न मेरो सामु, जवानीको रङ्गमञ्चमा सँगै खेलौँ होली, जवानीको रङ्गमञ्चमा सँगै खेलौँ होली, जवानीको रङ्गमञ्चमा सधैँ खेलौँ होली, जवानीको रङ्गमञ्चमा सधैँ खेलौँ होली भन्ने मिठो गजलका लागि राम देउबाज्यूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसपछि म अर्को गजल लिँदैछु र प्रस्तुत गर्दैछु सुरेश कुमार पाण्डेज्यूको गजल। कयौं अकालमा सती भएर मरेका थिए, कयौं अकालमा सती भएर मरेका थिए, आफ्नै घरमा विमती भएर मरेका थिए, मरेका थिए, आफ्नै घरमा विमती भएर मरेका थिए। त्यो त छुट्टै छ विचार देश र जनताहरूको, त्यो त छुट्टै छ विचार देश र जनताहरूको, कयौं बेलामा दुर्गति भएर सङ्घर्ष नै सङ्घर्षले भरिएछ इतिहास हाम्रो, सङ्घर्ष नै सङ्घर्षले भरिएछ इतिहास हाम्रो, सदियौं देशभित्र खती भएर मरेका थिए, सदियौं देशभित्र खती भएर मरेका थिए। कहिले छिमेकीले उपयोग गर्यो युवाहरू, कहिले छिमेकीले उपयोग गर्यो युवाहरू, कहिले छिमेकीले उपयोग गर्यो युवाहरू, सधैँ देशभित्र नै विमति भएर मरेका थिए, सधैँ देशभित्र नै विपत्ति भएर मरेका थिए। गर्छन् आसमान सन्धि सम्झौता साधकले शासकले, गर्छन् असमान सन्धि सम्झौता शासकले, गर्छन् असमान सन्धि सम्झौता शासकले, त्यसैले त गोर्खा भारती भएर मरेका थिए, त्यसैले त गोर्खा भर्ती भएर मरेका थिए, त्यसैले त गोर्खा भर्ती भएर मरेका थिए। साँच्चै भन्छु युवाहरू, क्षति राजा बहुदल सबैले जनता दोहन गरे, राजा राजा बहुदल सबैले जनता दोहन गरे, गृहयुद्ध समेत यहाँ अति भएर मरेका थिए, गृहयुद्ध समेत यहाँ अति भएर मरेका थिए, गृहयुद्ध समेत यहाँ अति भएर मरेका थिए, शासकको मस्तिष्क क्षति भएर मरेका थिए। यो सुन्दर गजलका लागि सुरेश कुमार पाण्डेज्यूलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। श्रोताहरू, दर्शकहरू, यहाँहरूको सामु लाइभ कार्यक्रम चलाइरहँदा म आज यो देशको दुर्गति भएर मरेका थिए भन्ने जुन मैले अहिले गजल पेश गरेँ, यही दुर्गति अहिलेसम्म हटेको छैन। म अहिले गजल वाचन गरिरहेको छु, मानव टुकीको उज्यालो जस्तै एउटा अर्को उज्यालोको साधन प्रयोग गरेर म गजल वाचन गरिरहेको छु। यहाँ बत्ती छैन र मैले यो कार्यक्रम चलाउन पनि गाह्रो भएको छ। देशमा आइसकेको छैन, हरेक क्षेत्रमा दुर्गति नै छ। हामीले यी दुर्गतिहरूलाई कसरी पन्छाउने, आफ्नो ठाउँबाट लाग्नुपर्छ भन्ने, लागौँला भन्ने पनि म भन्न चाहन्छु। अर्को एउटा डेउडा गीत आएको छ, निका छन् कि इजा बाबा निकी छन् कि बजे, निका छन् कि इजा बाबा निकी, रुगा खोकी जरो छिङ्का लाग्या छ कि कसै, रुगा जरो छिन्का लाग्या छ कि कसै। जन गए भिडभाड बरु एक्ली बसिरहे, जन गए भिडभाड जन गए भिडभाड बरु एक्ली बसिरहे। हातमा पायासम्म सेनिटाइजर पायासम्म हात मुणी घसिरहे। नाक मुख आँखा कान भर्सक जन छोए, नाक मुख आँखा कान भर्सक जन छोए, साबुन पानी मिची मुची दुवै हात धोए, पानी मिची मिची दुवै हात धोए। कसो छ पेटको चारो छ कि छैन अन्न, कसो छ पेटको चारो छ कि छैन अन्न, गेडागुडी फलफुल सागपात खाए टन्न। सङ्गी साथी जति थिया सबै घर गया, सङ्गी साथी जति लग बसै प्यारी रुपियाँ पठाइदिउँला, हाँसो खुसी बसै प्यारी रुपियाँ पठाइदिउँला, म भन्ने एक महिनापछि सेप्टेम्बरमा आउला, म भन्या एक महिनापछि सेप्टेम्बरमा आउला, म भन्या एक महिनापछि सेप्टेम्बरमा आउला। धेरै धेरै धन्यवाद र धेरै मिठो देउडा गीत राम देउबाज्यूको देउडा गीत मैले यहाँ वाचन गरेँ र यो देउडा गीतले परदेशीहरूको पीडा सँगसँगै घरको याद पनि यहाँ दर्शाएको छ। हाम्रा देउडा गीतहरूमा यस्तै यस्तै हाम्रा देउडा गीतहरूले हाम्रो यथार्थ पस्किएका हुन्छन् र अहिले अहिले गजल हाम्रो पछि चले पनि पहिला पहिलाको हाम्रो लोक गीत नै सुदूर पश्चिमेलीहरूको देउडा हो र यो देउडाले जनजीवनलाई यसरी टपक्क टिपेको हुन्छ भन्ने मैले यहाँ वाचन गर्दा महसुस गरेँ। अब एउटा अर्को विशेष गौरा गीत आएको छ जो दुर्गा पन्तले पठाउनु भएको छ। काली गाईका पुछडैन पाटका फुरुका दाइन भए पहरौल दाइन बेदुरोगा मत राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा। छाउनेली दाइन भए डाँडा बाघ दाइन भे भाउनेली मत राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा। सम्झिरहेछु 33 कोटी उही खेलन्या खाला, सम्झिरहेछु 33 कोटी उही खेलन्या खाला, घरै बसी शुभकामना सबैलाई यही पाला कठै राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा। दाइना दमाउ झ्याली छम छम उइ रामरा दाइना दमाउ झ्याली छम छम, चलिरह्यो जन्म्या ठाउँ गोरे रमझम, चलिरह्यो जन्म्या ठाउँ गौरे रमझम। दुर्गा कुमारी पन्त, पुर्चौडी नगरपालिका बैतडी, हाल काठमाडौँ किर्तिपुरबाट गौराको अवसरमा एउटा मिठो देउडा गीत पठाइदिनु भएकोमा दुर्गा पन्तप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्यस्तै त्यस्तै हामीले धेरै धेरै भाकाहरू हुन्छन् र जुन भाका पनि मिठो लाग्छ तर ती भाकाहरू टिप्ने हामीसँग कला नभएकोले मैले यी शब्दहरूलाई जस्ताको त्यस्तै शब्द चित्रमा मात्रै प्रस्तुत गरेँ। यहाँहरू जोडिन चाहनुहुन्छ भने मैले जोड्ने अप्सन खोल्दैछु र यहाँहरू जोडिन सक्नुहुन्छ। साथ दिँदासम्म यहाँहरू जोडिँदासम्म म अर्को एउटा शार्दुल विक्रीडित छन्दको कविता वाचन गर्नतिर जान्छु। शार्दुलको साह्रै मिठो कविता। यो कविताको शीर्षक रहेको छ तिर्सना। लेखिएको कविता म वाचन गर्न गइरहेको छु। एकातिर छ रोग भोक जनमा बाँच्नै नसक्ने गरी, अर्कोतिर पीडा छ मातृभूमिको पाउ दुखेकै गरी, पाउ दुखेकै गरी। जुत्ता रम्दै मरेकाहरू जुत्ता पालिस लाउने रहरमा रम्दै मरेकाहरू, आफ्नै स्वार्थ र लोभले घुमिरहे बाँचुन् मरुन् कि अरू। कुर्सीको वरदान माग्न झुक्ने तिम्रै शरणमा भनी, कुर्सीको वरदान माग्न झुक्ने तिम्रै शरणमा भनी, मिलापत्र गराउने लिखतमा साँची किनारा बनी। आज्ञा पालनमा कमी हुन गए हल्लिदिने गर्दा सधैँ शासन। तमाखु बनी चम्चेले पनि दिन्छ गोप्य सूचना कैँची चलाऊ भनी। हुक्केले नलीलाई दिन्छ मुखमा खाऊ तमाखु भनी, चम्चेले पनि दिन्छ गोप्य सूचना कैँची चलाऊ भनी। हल्का रहुला किले चिठीहरू बोक्छन् वफादार बनी, हेप्यो यही रितले सधैँ अनुजले मै सारथी हुँ भनी। गोर्खालीहरूले दिए कति कति आफ्नो पसिनाहरू, उसकै लागि लडे सिपाहीहरूले खाँदै नखाई बरु। नेपालीहरूको अगाध ममता कस्तो सक्यौ बिर्सन, लज्जा बोध भएन कति उसमा झन्झन बढ्यो तिर्सना। लज्जा बोध भएन कति उसमा झन्झन बढ्यो तिर्सना। धन्यवाद यज्ञराज उपाध्यायज्यूको यो मिठो शार्दुल विक्रीडित छन्दको कविता मैले वाचन गरेँ, जुन कविता बुद्धनगर बाट प्राप्त भएको थियो, काठमाडौँ बुद्धनगरबाट। र अब म अर्को एउटा देउडा गीत नै आज आइरहेका छन्। गौरा पर्वको हामी पावन अवसरमा छौँ, त्यही भएर पनि हो। ए निका छन् कि इजा बाबा निकी छन् कि बजे, निका छन् कि इजा बाबा निकी छन् कि बजे, रुगा खोकी जरो छिन्का लाग्या छ कि कसै, रुगा खोकी जरो छिन्का लाग्या छ कि कसै। यो गीत पहिले नै आए जस्तो लाग्छ र यो गीत वाचन भइसकेको छ र देउडा गीतको रूपमा यसलाई मैले वाचन गरिसकेको छु भन्ने म यहाँ अनुरोध गर्न चाहन्छु। अब म अर्को गीततिर यहाँ जान चाहन्छु। त्यो रहेको छ विभोर छन् वसुन्धरा भन्ने शीर्षकमा छ। विभोर छन् वसुन्धरा एकदमै सार्थक शीर्षक रहेको छ, विभोर छन् वसुन्धरा। यो पनि म वाचन गर्न चाहन्छु। दिलबहादुर महरा डोटी, शीर्षक गौरा पर्वको शुभकामना भनेर यहाँ प्राप्त भएको छ। गौरा पर्व हो, गौरा पर्व अथाह ज्ञान ममता आधार हो गर्व हो। गौरा पर्व परम्परा चलन हो आत्माभरि शोधन। गौरा पर्व सुदूर गाउँ घरको सद्भावको गुन्जन।
गौरा पर्व उठान भाद्र महिना शुक्लै हुँदा सप्तमी, गौरा पर्व सभक्ति सात रसमा पूजा हुने थालनी। गौरा पर्वमा गौरा पर्व उमा चरण, गौरा पर्वमा उमा चरणमा गर्छन् सबै पूजन। गौरा पर्वमा महेश सँगमा हाँसेर बस्दैछन्। यहाँ गाउँमा गौरा पर्व यहाँ सबै मनभरि सेती र गौरा पर्व मनाउने चलन यो मेरा सुदूरैभरि। गौरा शङ्कर हुन् ठुला जगतमा ब्रह्माण्ड सूर्यसरी। गौरा पर्वमा प्रसाद बिरुडा खान्छन् चढाइकन। गौरा पर्वमा साँझ पलमा गर्छन् सबै पूजन। गौरामा अझ चैत खेल लहरै खेल्छन् धुमारीपन। गौरा पर्व बडो बस्यो मनभरि बिर्सन्न कोही जन। गौरा रमझम फाग गान सँगमा डेउडा। गौरा पर्व यहाँ सुदूरभरिको सत्सङ्गको साधन। गौरा पर्व मनाउँदै जुग जुगौँ हाँस्दैछ यो आँगन। गौरा पर्व सुदूर भित्र सबको लौचाड हो पर्व हो। गौरा पर्व परम्परा उपज हो नेपालको गर्व हो। गौरा भक्ति बढाउने जलप हो यो सत्यको एकता सँगमा देवी तथा देवता। बिरुडा क्वाटी जस्तो एउटा हामीले विभिन्न गेडागुडीहरूको मिसावटबाट बनेको साधन जसलाई बिरुडा भन्छन्, त्यो क्वाटीको बारेमा यहाँ बिरुडा हामीले बुझ्नुपर्छ। यो मिठो गौरा महिमा वर्णन गरिएको मिठो कविताको लागि दिलबहादुर महराज्यूलाई डोटीबाट हुनुहुन्थ्यो, उहाँलाई म हार्दिक हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु उहाँप्रति। यस्तै यस्तै यहाँहरूका रचनाहरू मार्फत म कार्यक्रम अगाडि बढाइरहेको छु। अब एउटा अर्को कविता म यहाँ वाचन गर्न चाहन्छु। यो कविताको शीर्षक रहेको छ आऊ। शार्दुल विक्रीडित छन्दमा रहेकोले त्यही छन्दमा वाचन गर्नेछु र यो कविता खुल्न अलि खुल्नको लागि समय लागिरहेको छ र खुलिसकेको छ र म अब वाचन गर्ने क्रममा छु। म यो कविता पठाउने सर्जक बालकृष्ण खनालज्यूलाई पहिले सम्झन चाहन्छु, उहाँलाई धेरै धेरै नमनसहित धन्यवाद दिन चाहन्छु। फर्केर आऊ घर भन्ने यसको शीर्षक रहेको छ। पानी मात्र पिँदा बचिन्छ देशमा, विदेशमा के छ र, छोडिदेऊ तिमी विदेश भूमि त्यो फर्केर आऊ घर। वायु खाइस बचे ऋषि मुनिहरू गर्दै तपस्या, मिल्दैन र यहाँ हिरा अब र खै भेटिन्छ खोजे जहाँ। माटो हाले हिरा सम्झी देश गरेर तिमीले फर्केर आऊ हिरा। बसेर दुनियाँ गाई र भैँसीहरू खाउँला दुध दही घर बसी आठो र पिठो बरु। बिर्सिदेऊ पिज्जा र बर्गरहरू ज्यानै बिगार्ने चिज, खाँदा सातु मकै र जौ पिसिकनै मुछेर मोहीसित। होला ज्यान दुरुस्त जो शरीरमा फुर्ती कति आउला, फर्की आऊ छिटो विलम्ब नगरी सँगै बसी काउला। जुम्ला स्याउ फले अनार रिजुमा, झापा फले सुन्तला, बारा आँप फले इलाम छचिया, फर्सी झनै ठुल्ठुला। मार्सी धान फुल्यो हिमाल तटमा, मैदानमा बासमती, यो भन्दा अरूको छ त्यो मुलुकमा खोजी हिँड्यो सम्पत्ति। गेडा घुम्द ठुलो निकुञ्ज वनमा, चौरी छ हिमालमा, खोजे मिल्छ सबै यही भुवनमा, के छैन नेपालमा। खोजे मिल्छ सबै यही भुवनमा, के छैन नेपालमा। व्यर्थैमा तिमीले गयौ म परपरै, बिर्सेर मातृभूमि, सम्झी आऊ छिटो विलम्ब नगरी, फर्केर छिट्टै घुमी। धेरै टिकापुर कैलालीबाट यो मिठो कविताका लागि र छ। र साँच्चीकै हामीले सकेसम्म आफ्नै देशमा पसिना बगाउन सके राम्रो। विदेशिएका छौँ र केही छैन, सबै यो जहाँ हुनुहुन्छ सबैलाई म यही हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, सबैलाई म नमन गर्न चाहन्छु। अब अर्को एउटा गजल पढ्न चाहन्छु म। याद बोकेर हिँडेको छाती हो नसोध्नु, याद बोकेर हिँडेको कसको कति आउँछ, जति याद गर्दिन भनिरहेको हुन्छु यसरी आउँछ। याद बोकेर हिँडेको छाती हो नसोध्नु, कसको कति आउँछ, जति याद गर्दिन भनिरहेको हुन्छु झन् बेसरी आउँछ। नेतालाई भोट कसैलाई दिल दिएर पछुताउनु उस्तै हो, नेतालाई भोट कसैलाई दिल दिएर पछुताउनु उस्तै हो। यो बुद्धि पनि अजीबको हुन्छ, समय बितेपछि आउँछ। यो बुद्धि पनि अजीबको हुन्छ, समय बितेपछि आउँछ। भ्रष्टाचारीहरू बालुवाटारमा अघाउन नसकी गाउँमा पसे, भ्रष्टाचारीहरू बालुवाटारमा अघाउन नसकी गाउँमा पसे। सङ्कटलाई अवसर मानेर सिमाना मिच्दै छिमेकी आउँछ, सङ्कटलाई अवसर मानेर सिमाना मिच्दै छिमेकी आउँछ। सरकार तिम्रो महलमा मच्छर राहत स्वरूप च्यातिएको मच्छरदानी आउँछ, मेरो घरमा राहत स्वरूप च्यातिएको मच्छरदानी आउँछ। मालिका रङ्गीन जीवनको व्याख्या नगर्नुहोस् मेरो सामु, मालिक रङ्गीन जीवनको व्याख्या नगर्नुहोस् मेरा सामु, मालिक रङ्गीन जीवनको व्याख्या नगर्नुहोस् मेरा सामु। मेरो सादा जीवनमा सपना मात्र रङ्गी चङ्गी आउँछ, मेरो सादा जीवनमा सपना मात्र रङ्गी चङ्गी आउँछ। यो झुपडीमा मैले बडो मुस्किलले आजको छाक टारेको हुँ, यो झुपडीमा मैले बडो मुस्किलले आजको छाक टारेको हुँ। निशाना साधेर मेरै आँगनमा पहिरो आउँछ बाढी आउँछ, निशाना साधेर मेरै आँगनमा पहिरो आउँछ बाढी आउँछ। आउँछ भनिएका कुरा कहिल्यै आएनन् गरिब बस्तीहरूमा, आउँछ भनिएका कुरा कहिल्यै आएनन् गरिब बस्तीहरूमा। भन्न त भन्ने आउँछ बिजुली आउँछ। रेशम राज बोगटी छेत्री रेशम दोधरा चाँदनी कञ्चनपुरबाट यो मिठो गजलका लागि म उहाँलाई हार्दिक हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको साहित्यिक बसाई सुन्दर बनाउने कोसिसमा लागिरहेको छु। यहाँहरूकै रचनाहरू र यहाँहरूकै मिठा र गजल, कविता, मुक्तक हामी यो लाइभ कार्यक्रमलाई सफल बनाउन सक्छौँ। त्यही भएर यहाँहरूका सबै विधाहरू सदैव गर्नेछौँ। म अब अर्को एउटा कविता विभोर छन् वसुन्धरा पञ्चमा अविरल आस्था भाव भावना छ पुष्प साथ पल्लव, मजा छ जिन्दगी मजा कथा छ नायिका पुष्प साथ पल्लव, मुहार हास्य सागर मुहार हास्य रत्नको म मान्छु प्रेम सागर, अनन्त जन्म जन्मको छ प्रेमको उजागर। म लेख्छु काव्य केही भनी लिएर हातमा कपी, म लेख्छु उमङ्ग भित्र केही थपी बसेर काव्य कल्पना, उमङ्ग भित्र केही थपी माथिन सुदीप्त रत्न प्यारमा निमग्न हर थिइन्, मुसुक्क मन्द हास्यमा रमी निमन्त्रणा दिइन्। म प्रेम कीर्तिमान हुँ भनेर रत्नले भनिन्, म प्रेम कीर्तिमान हुँ भनेर रत्नले भनिन्, सकार प्रेम गर्छु लौ दुवै सदा बराबर परोपकार बराबर, म द्वार खोल्छु भई खुसी यसै भित्र सरासर, म द्वार खोल्छु भई खुसी गोप्य होस् कुरा सप्रेम रत्न भन्दछिन्, रत्न भन्दछिन्, मिलापमा मजा लिने दिने प्रयत्न भन्दछिन्, मिलापमा शान्ति पाइयोस् मिली दुवै रमाइयोस्, प्रसन्न शान्ति पाइयोस् मिली दुवै रमाइयोस् भनेर रत्न भन्दछिन्, मिली हात समाइयोस् भनेर रत्न भन्दछिन् समाइयोस्। छ सौम्य हेर बाटिका म गर्छु प्रेम वर्णन, छ सौम्य हेर बाटिका म गर्छु प्रेम वर्णन, मिलेर लौ अझै गराउन लाख अर्पण, म पग्लिए नदी बने सलल्ल सल्ल सल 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 सल, मनोविनोदको भयो बिहानमा झलल्ल, मनोविनोदको भयो अनुहार केही गरे म हुने भरे, सुटुक्क मौनता भरी छ प्रेम छाउने अरे, सुटुक्क मौनता भरी छ प्रेम छाउने अरे, नमान्नु लाज केही भनी भनिन्छ मान्छु मान्छु म, कुरा सबै बुझे भयो रहेछ भाग्य ठान्छु म, कुरा सबै बुझे भयो रहेछ भाग्य ठान्छु म, जुटेर लग्न सावित्री बयान साबिती बयान प्रेमको दिए, प्रयत्न रत्नले गरी चुनाव यो गरी लिए, प्रयत्न रत्नले गरी चुनाव यो गरी लिए।
नभन्नु है कसै गरे छ रत्न प्रेममा भनी, नभन्नु है कसै गरे छ रत्न प्रेममा भनी, म बन्छु मग्न मालिनी सुझाव सोच्छ जीवनी, म बन्छु मग्न मालिनी सुझाव सोच्छ जीवनी। जता बुझेछ उता बुझेछ कामना गरेर बस्छु साधना, उता बुझेछ कामना गरेर बस्छु साधना। हजार लाख जन्मको छँदैछ यो उपासना, हजार लाख जन्मको छँदैछ यो उपासना। म कल्पना चरी बनी भुरुर्र उड्छु व्योममा, म कल्पना चरी बनी भुरुर्र उड्छु व्योममा। म माण्डवी किनारमा छु प्रेमको लगाममा, म माण्डवी किनारमा छु प्रेमको लगाममा। जुधेर नेत्र टाँसिए मनो विनोद गाँसिए, जुधे नेत्र टाँसिए मनो विनोद गाँसिए। हराभरा भयो खुबै नमन्य धन्य हाँसिए। सदाबहार प्रेममा महावतार रत्नका, सदाबहार प्रेममा महाबहार रत्नका। विभोर छन् वसुन्धरा खुलेर प्रेम यो सफा, विभोर छन् वसुन्धरा खुलेर प्रेम यो सफा, खुलेर प्रेम यो सफा। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मिठो मिठो कविताको लागि। विभोर छन् वसुन्धरा शीर्षकमा रहेको थियो।